हेलो, नमस्कार सबैजनालाई। म आज हाम्रो यो गुगल ड्राइभ क्लास ड्राइभमा चाहिँ मिटिङ क्लास ड्राइभमा चाहिँ हाम्रो फाइल सेयरिङमा केही प्रब्लम आएको कारणले कसरी स्टुडेन्ट कहाँ र कसरी टिचर्स कहाँ चाहिँ एक्सेसिबल बनाउने भन्ने कुरामा चाहिँ म आज यो सानो एउटा भिडियो ट्युटोरियल प्रेजेन्ट गर्दैछु। ओके, मैले स्क्रिन सेयर गरेको छु आफ्नो। हजुर, यो स्क्रिनमा मैले अब जिमेल एकाउन्ट आफ्नो लगइन गर्छु, जुनमा चाहिँ मेरो अलरेडी लगइन भइसकेको हुन्छ। म यहाँबाट क्लासरुममा जान्छु। हामीले क्लासरुममा त्यहाँबाट जाँदा पनि भयो अथवा डाइरेक्ट हामीले classroom.google.com चाहिँ हामीले यो लिङ्क हाल्यो भने पनि हाम्रो क्लासरुम खुल्छ। यो मेरो एडमिन भएको कारणले सबै क्लासहरू यसमा हुन्छ। हजुरको कुनै एउटा इक्जाम्पल, कुनै एउटा क्लासमा हामी गयौँ, फर इक्जाम्पल अब म बिजनेस इकोनोमिक्स भन्ने क्लासमा गएँ। बिजनेस इकोनोमिक्स भन्ने क्लासमा जाँदाखेरि चाहिँ यहाँ इन्फर्मेसनहरू सबै यो स्ट्रिम, यो हाम्रो स्ट्रिम, क्लास वर्क, पिपुल र ग्रेड भन्ने हुन्छ होइन। अब यसमा चाहिँ हाम्रो चाहिँ मेन ड्राइभ सेयर गर्ने भनेको यो क्लास वर्कबाट हो। क्लास वर्कमा हाम्रो क्लास ड्राइभ भन्ने हुन्छ। क्लास ड्राइभमा हामीले क्लिक गरेपछि हाम्रो यो बिजनेस इकोनोमिक्स सेक्सन एबीको चाहिँ हाम्रो यो फाइल सेयरिङ, मैले सेयर गरिसकेको फाइल एउटा यहाँ देखिन्छ। यो चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ अब मैले यो इकोनोमिक्स क्लासमा गएर मैले यो फाइल सेयर गर्दा मैले मात्रै हेर्न मिल्छ, यो इकोनोमिक्स पढाउने फ्याकल्टी मेम्बरले पनि हेर्न मिल्दैन रहेछ। त्यसको लागि सबैले हेर्न मिल्नको लागि हामीले के गर्नु पर्यो भन्दा यो फाइललाई चाहिँ हामीले राइट क्लिक गरेर, यसलाई राइट क्लिक गरेर हामीले सेयर अप्सनमा क्लिक गरिदिने। सेयर अप्सनमा क्लिक गरेपछि यो को कोलाई सेयर गर्ने भन्ने कुरा हुन्छ। सेयर को कोलाई गर्ने भन्दाखेरि अब हामीले यसमा गएर चाहिँ can edit, can comment, can view. Can view गर्दा उसले डाउनलोड गर्न पाएनन्, जसले उसले यो लिङ्क हेर्छन् होइन। Can edit गर्दा सबैले हेर्न पाए। अब हामीले के गर्ने, मैले क्यान एडिटमा छोडिदिएको छु। अब यहाँ के छ भन्दाखेरि हामीले यो फाइल सेयर गर्ने हो कि यो लिङ्क मात्रै सेयर गर्ने भन्ने अप्सन हुन्छ। मैले चाहिँ के गरेको छु, मैले चाहिँ यो लिङ्क सेयर गर्न खोजिरहेको छु इन्डिभिजुअल फाइलको। म के गर्छु, यहाँ क्लिक गर्छु लिङ्क सेयरमा। मैले लिङ्क सेयरमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँको can view छ, हामीले यसलाई एडिट बनाइदिनुपर्छ, जसले गर्दा उनीहरूले डाउनलोड पनि गर्न मिलोस्। Can edit गरिदिएको छु। अनि मैले के गर्छु भन्दाखेरि यो लिङ्कलाई मैले के गर्छु, म कपी लिङ्क गरिदिन्छु। मैले कपी लिङ्क गरिसकेपछि यसलाई डन गर्छु। अनि म ब्याक, फेरि म अहिलेको क्लासमा ब्याक जान्छु। मेरो क्लासमा ब्याक गएपछि म स्ट्रिममा जान्छु र म यहाँ के गरिदिन्छु भन्दाखेरि म कमेन्ट गर्छु, please find the attach syllabus from the link below। यसलाई सरहरूले आफ्नो, सर म्यामहरूले आफ्नो ल्याङ्ग्वेजमा चाहिँ मिलाएर लेख्नु होला। अनि मैले यहाँ के गर्छु, अब एड गर्छु। अघिको मैले लिङ्क सेयर गरेको लिङ्क भन्नेमा गएर मैले यहाँ एड गर्छु लिङ्क। मैले लिङ्क एड गर्छु। लिङ्क एड गरेपछि एड लिङ्क गर्छु। लिङ्क एड गरेपछि यो लिङ्क यहाँ आयो अनि मैले यसलाई पोस्ट गरिदिन्छु। यसरी नै सबै विद्यार्थीले यो अब हेर्न पाउने भयो। ड्राइभ प्रब्लमको यो सल्युसन चाहिँ एउटा यो हो। अर्को कुरा मैले यहाँ, अर्को कुरा फेरि अब हामी यहाँ जान्छौँ, क्लास ड्राइभमा गयौँ भने जस्तो यो एउटा फाइल छ, हजुरहरूले यसलाई चाहिँ अरू फाइलहरू यो फोल्डर बनाएर हाल्न पनि पाउनुभयो। फाइल मात्रै सेभ गर्नु पाउनु, सेन्ड गर्नु पाउनुभयो, हाल्न पनि पाउनुभयो। अब फोल्डर बनाएर अरू कुराहरू पनि यहाँ नाम अब स्लाइड्सहरू हाल्नुहोस् होइन, स्लाइड गरेर क्रिएट गर्दै अब यसमा चाहिँ हामीले पछि फेरि अपलोड गरेर यसलाई फेरि अहिलेको जस्तै लिङ्क सेयर गरेर चाहिँ हामीले गुगल ड्राइभमा सेभ गर्नुपर्छ। अब यहाँ drop your file here भनेको छ, कतैबाट तपाईँले ल्याएर यहाँ ड्रप गर्न सक्नुहुन्छ, ड्र्याग गरेर ड्र्याग एन्ड ड्रप, ड्र्याग गरेर ड्रप गर्न सक्नुहुन्छ। मैले फेरि यसमा चाहिँ अब यसमा मैले एमबिए फर्स्ट सेमिस्टरको कोर्स एक्सेसको कुराहरू भयो। यसमा चाहिँ मैले अब यो लिस्ट सेयर गर्न, यसमा एउटा सिलेबस सेयर गरिदिन्छु, सिलेबस सेयर गरिदिन्छु, बिजनेस इकोनोमिक्सको सिलेबस। अब फेरि यो सिलेबस सेयर, मैले सिलेबसलाई चाहिँ, ओके, सिलेबसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि ड्र्याग र उसले ड्र्याग ड्रप भने चाहिँ मैले ड्र्याग ड्रप गरेँ भने यो यहाँ अपलोड हुने भयो। यसरी नै अरू कुराहरू पनि तपाईँले यहाँ अपलोड गर्न पाउनुहुन्छ।
हामीले यो यसमा हेर्दाखेरि चाहिँ दुईवटा, एउटा यो सिलेबस आयो, अर्को स्लाइड भनेर मैले सिलेबस हालेँ, यसमा त हजुरहरूले स्लाइड मात्रै हाल्दा पनि हुने भयो। यसरी चाहिँ हजुरहरूले अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई फेरि हामीले राइट क्लिक गरेर यसलाई सेयर गरिदिनु पर्ने हुन्छ होइन। यो स्लाइडलाई पनि हामीले सेयर गर्दा फेरि हामीले अब यो स्लाइड पनि सेयर गर्नको लागि चाहिँ हामीले सेयरेबल लिङ्कमा जाउँ, यसलाई क्यान एडिटमा गरिदिउँ अनि हामीले कपी लिङ्क गरौँ। कपी लिङ्क गरेपछि हामीले डन गरिदिउँ। फेरि अहिलेकै ठाउँ हामी स्ट्रिममा जाउँ, क्लासरुमको स्ट्रिममा जाउँ। स्ट्रिममा गएपछि फेरि हामीले अब अर्को पोस्ट क्रिएट गरेर चाहिँ त्यसमा हामीले स्लाइडहरू जे जे मेटेरियल्सहरू सबै हामीले एनाउन्स गरिदियौँ भने प्लिज फाइन्ड the documents भनेर डाउनलोड गरिदियौँ भने फ्रम the link below भन्यौँ भने मैले यहाँ एड लिङ्क गरिदिन्छु, अहिलेको लिङ्कलाई एड गरिदिन्छु, अहिलेको लिङ्कलाई एड गरेर एड लिङ्क गरिदिन्छु। एड लिङ्क गरेपछि अब त्यहाँको स्लाइड फोल्डरमा जे जे हाल्नुभयो सबै कुरा यहाँ आउँछ, स्टुडेन्टले एक्सेस गर्नुपर्छ, म पोस्ट गरिदिन्छु। हजुर, thank you so much for listening to my small video bites about how to share, how to make this content reading materials accessible to the students.